पूर्व मन्त्री महावीर पुनले म्याग्दीबाट चुनाव लड्न त्रिभुज चिन्ह पाएपछि सामाजिक सञ्जालमा चर्चा र उत्साह निकै बढ्यो। मनाङबाट नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङ निर्विरोध निर्वाचित भएपछि काङ्ग्रेस वृत्तमा उत्साह र खुसियाली छायो। नेकपाका युवा उम्मेद्वार अजय कुशवाहाले बालेन शाहलाई चुनौती दिँदै आफूलाई मधेसको वास्तविक धरतीपुत्र भएको दावी गरे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट आकस्मिक रूपमा उम्मेदवारी फिर्ता, नयाँ पुस्तालाई नेतृत्व सुम्पिँदै देशको साझा अभिभावक बनेर अब वैकल्पिक शक्ति निर्माण र विकासमा निस्वार्थ सक्रिय रहने घोषणा। आगामी फागुन 21 को निर्वाचनका लागि देशभरबाट 49 उम्मेद्वारद्वारा मनोनयन फिर्ता, बागी र स्वतन्त्र उम्मेद्वारहरू पछि हट्दा राजनीतिक समीकरणमा व्यापक फेरबदल। निर्वाचन आयोगद्वारा शान्तिपूर्ण रूपमा अन्तिम नावली प्रकाशन गर्ने तयारी पूरा। विशेष महाधिवेशनबाट निर्वाचित भएपछि नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाले सानेपामा पदबहाली गर्दै केन्द्रीय कार्यसमिति बैठक सुरु। अब कि बार गगन सरकारको नाराका साथ प्रधानमन्त्रीको उम्मेद्वार घोषणाको तयारी तीव्र पारियो। शान्ति, सुरक्षा र प्रतिबद्धता भन्ने मूल नारासहित राष्ट्र सेवामा समर्पित सशस्त्र प्रहरी बल नेपालद्वारा आफ्नो स्थापनाको 25औं गौरवपूर्ण रजत महोत्सव हलचोक स्थित मुख्यालयमा भव्य समारोहका साथ हर्ष उल्लासपूर्वक मनाइयो। सुदूरपश्चिम प्रदेशका 16 संसदीय क्षेत्रमा 210 जनाको उम्मेदवारी दर्ता, अन्डर 40 का 67 युवा उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिँदै पुराना ठूला दलहरूमा भने युवा सहभागिता न्यून देखिएपछि नयाँ शक्ति र स्वतन्त्र प्रति बढ्दो आकर्षण। नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय बजारमा व्यावसायिक रूपमा कार्बन क्रेडिट बिक्री गरी 8 अर्ब रुपियाँ आम्दानी गर्ने ऐतिहासिक सम्झौता गर्दै वन संरक्षण बापत प्राप्त हुने रकम स्थानीय समुदाय र दिगो विकासमा खर्च हुने। धादिङ क्षेत्र नम्बर 1 मा राजसभा उम्मेद्वार आशिका तामाङको पीआर विवाद र नक्कली इमेलको रहस्यमय खुलासा। सिन्धुली 2 मा प्रचण्ड र माधव नेपालको निर्देशन अटेर गर्दै हरिबोल गजुरेलद्वारा बागी उम्मेद्वारलाई पूर्ण समर्थनको घोषणा। एमाले अध्यक्ष ओलीद्वारा झापाका कार्यकर्तालाई घर दैलोमा पुगेर विपक्षीको भ्रम चिर्दै मतदातासँग सिधा सम्पर्क बढाउन कडा निर्देशन। कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशन आगामी माघ 18 गतेदेखि सुरु गर्न मन्त्री परिषदद्वारा प्रदेश प्रमुख समक्ष औपचारिक सिफारिस गर्ने निर्णय। राष्ट्रिय सभालाई जनमुखी र कामकाजी बनाउन अध्यक्ष नारायण प्रसाद दाहालद्वारा सबै राजनीतिक दलहरूसँग रचनात्मक सहयोगको विशेष अपील र प्रतिबद्धता। रुकुम पश्चिममा जनार्दन शर्माको नयाँ दलबाट उम्मेदवारी र काङ्ग्रेस एमालेका कार्यकर्ताले पनि भोट दिने विशेष दावी। निर्वाचन अगावै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने नयाँ लोकतान्त्रिक अभ्यासको विकास गर्दै नेपाली काङ्ग्रेसको चुनावी रणनीति। मन्त्री पद त्यागेर चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूलाई नेता कृष्णप्रसाद सिटौलाद्वारा व्यवस्था विरोधी कडा कटाक्ष र सुझाव। एमालेमा टिकट वितरणको चर्को विवादपछि अध्यक्ष ओलीको अभिव्यक्तिप्रति उपमहासचिव योगेश भट्टराईले पोखे गहिरो चित्त दुखाइ र चिन्ता। निर्वाचन आयोगद्वारा समानुपातिकतर्फ 2 करोड भन्दा बढी मतपत्र छाप्ने तयारी र प्रत्यक्षतर्फको छपाई प्रक्रिया तत्कालै सुरु। नेपाली बजारमा सुनको मूल्यले कायम गर्यो ऐतिहासिक कीर्तिमान र पहिलो पटक प्रति तोला 3 लाख रुपियाँ नाग्यो। साताको अन्तिम दिन शेयर बजारमा हरियाली छाउँदै नेप्से परिसूचक 2714 अङ्कमा पुगेर 9 अर्बको कारोबार सम्पन्न। बाजुरा र जुम्लामा छुट्टा छुट्टै भिड तथा बाटोमा लडेर दुईजना युवकको अकालमा मृत्यु भएपछि स्थानीय गाउँमा शोक। रौतहटको राजादेवीमा दुईवटा मोटरसाइकल एक आपसमा भीषण ठोक्किँदा दुई युवकको मृत्यु भएपछि स्थानीय क्षेत्रमा गहिरो शोक छायो। कालीकोट र रूपन्देहीमा दुई महिला मृत अवस्थामा फेला परेपछि प्रहरीले घटनाको रहस्यमय पत्ता लगाउन अनुसन्धान थाल्यो। काठमाडौँको बुढा नीलकण्ठ र ललितपुरको भोल ढोकामा दिउँसै लुटपाट गरी 3 लाख बढीको धनमाल चोरेर चोर फरार। किर्तिपुर क्रिकेट रङ्गशाला राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा सूचीकृत भएपछि 10 अर्बको लगानीमा अत्याधुनिक संरचना बन्ने। मान्चेस्टर युनाइटेडले क्यासिमिरोसँगको सम्झौता नवीकरण नगर्ने भएपछि ब्राजिलियन मिडफिल्डरले ओल्ड ट्राफोर्डबाट बिदा लिने घोषणा। पाकिस्तानको कराची स्थित गुल प्लाजा मलमा भएको भीषण आगलागीमा 67 जनाको मृत्यु भएपछि राहत र पहिचानको काम तीव्र। ट्रम्पको क्रूर आप्रवासन नीतिले 5 वर्षीय बालकलाई हिरासतमा लिएपछि विश्वभर आक्रोश र गम्भीर मानव अधिकारको बहस। अमेरिका र इरानबीच युद्धको गम्भीर चेतावनी, ट्रम्पको परमाणु हमलाको धम्की र इरानको ट्रिगर तयारीले विश्व राजनीति तरङ्गित। युक्रेन युद्ध अन्त्यका लागि युएमा ऐतिहासिक त्रिपक्षीय वार्ता, ट्रम्पको 20 बुँदे शान्ति योजनामा केन्द्रित। र आजका लागि अन्तिम समाचार रहनेछ जापानकी पहिलो महिला प्रधानमन्त्री सनै ताकाचीद्वारा संसद विघटन, फेब्रुअरी 8 मा ऐतिहासिक आकस्मिक निर्वाचन हुने। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि म्याग्दीबाट उम्मेदवारी दिएका पूर्व मन्त्री महावीर पुनले अन्तत आफ्नो निर्वाचन चिन्ह प्राप्त गरेका छन्। शुक्रबार मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर उनले निर्वाचन आयोगद्वारा उपलब्ध गराइएको सूचीबाट त्रिभुज चिन्ह रोजेका हुन्। आयोगले प्रयोग गर्न नमिल्ने भनी सूचीबद्ध गरेका बाहेकका चिन्हहरूमध्ये पुनले यसलाई आफ्नो पहिचान बनाएका छन्। यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको बाहुल्यता देखिएको छ, जहाँ कुल 3387 उम्मेद्वार मध्ये 1188 जना स्वतन्त्र रहेका छन्। यो संख्या कुल उम्मेद्वारको करिब 34% हो। दलीय उम्मेद्वारहरूले आफ्नै पार्टीको चिन्ह प्रयोग गर्ने भए पनि पुन जस्ता स्वतन्त्र उम्मेद्वारहरूका लागि आजको चिन्ह वितरण प्रक्रिया निकै महत्त्वपूर्ण र प्रतीक्षित रहेको थियो। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा मनाङ जिल्लाबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकबहादुर गुरुङ निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन आयोगले औपचारिक घोषणा गर्न बाँकी रहे तापनि गुरुङ निर्विरोध भएको खबरले राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। नेपाली काङ्ग्रेसको नेता चन्द्र भण्डारीले सामाजिक सञ्जाल मार्फत गुरुङलाई बधाई दिँदै यस जितलाई लोकतान्त्रिक अभ्यास, सङ्गठनात्मक एकता र जनविश्वासको ठूलो प्रमाणका रूपमा व्याख्या गरेका छन्। भण्डारीले यस सफलतालाई पार्टीको अनुशासन र परिपक्व राजनीतिक संस्कारको सामूहिक जितको रूपमा उल्लेख गर्दै मनाङवासी जनतालाई धन्यवाद दिएका छन्। यो विजयसँगै नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा विजय सुरुवात गरेको सन्देश दिएको छ। यसले पार्टीभित्रको एकतालाई थप मजबुत बनाउँदै देशलाई स्थायित्व र सुशासनतर्फ लैजाने अपेक्षा गरिएको छ। आगामी फागुन 21 को निर्वाचनमा नेकपाका तर्फबाट 12 क्षेत्र नम्बर 4 का 27 वर्षीय उम्मेद्वार अजय कुशवाहाले राजनीतिक सरगर्मी बढाएका छन्। राष्ट्रिय बास्केटबलको खेलाडी समेत रहेका अजय बालेन शाहलाई लक्षित गर्दै रासोपाले मधेसी समुदायलाई गुमराहमा राखेको आरोप लगाए। उनले बालेनको मधेसमा कुनै योगदान नरहेको टिप्पणी गर्दै आफू खेलकुदका माध्यमबाट मधेसलाई एकजुट बनाउन सक्रिय रहेको बताए। जेनजी आन्दोलनको मर्म बोकेका उनले भ्रष्टाचार अन्त्य र सुशासनका लागि सडकदेखि सदनसम्मको यात्रा तय गरेको उल्लेख गरे। बाहिरिया उम्मेद्वारले बाराका जनतालाई ठग्ने गरेको बताउँदै स्थानीय र युवा भएकाले आफ्नो जित सुनिश्चित भएको उनको दावी छ। पुष्पकमल दाहाल र माधव नेपालले नेतृत्वलाई उनले आफ्नो राजनीतिक अभिभावक मान्दै चुनावी मैदानमा सुशासनको एजेन्डा अघि सारेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गोरखा क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका पूर्व प्रधानमन्त्री एवं प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता डाक्टर बाबुराम भट्टराईले आफ्नो मनोनयन फिर्ता लिएका छन्। निर्वाचन आयोगले शुक्रबार तोकेको समयसीमाभित्र उनले प्रतिनिधि नारायण खत्री मार्फत उम्मेदवारी फिर्ताको निवेदन दर्ता गराएका हुन्। चौथो पटक गोरखाबाटै चुनावी मैदानमा उत्रिएका भट्टराईको यो निर्णयलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। उम्मेदवारी फिर्ता लिएपछि एक भिडियो सन्देश जारी गर्दै भट्टराईले आफू अब कुनै पार्टी विशेषको घेरामा नबसी देशको साझा अभिभावक बनेर बस्ने स्पष्ट पारेका छन्। उनले नयाँ पुस्तालाई नेतृत्वमा ल्याउन र जेनजी आन्दोलनको मर्म अनुसार देशको आर्थिक विकासमा सघाउन यस्तो कदम चालेको बताइएको छ। उनले भनेका छन्, विभिन्न दल, व्यक्ति र जनताको सुझाव अनुसार वर्तमान परिस्थितिमा साझा अभिभावकीय भूमिकामा रहेर बाहिरबाट सहयोग गर्नु नै देशका लागि बढी उपयोगी हुने ठहरमा म पुगेको छु। भट्टराईले राष्ट्रिय स्वाधीनता, भूराजनीतिक चासोको व्यवस्थापन, स्वाधीनताका त्रुटि सच्याउने र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न संसदमा आफ्नो भूमिका आवश्यक ठानेर सुरुमा उम्मेदवारी दिए पनि अन्तत नयाँ र अग्रगामी सोच भएका शक्तिहरूलाई मार्ग प्रशस्त गर्ने निर्णय गरेका हुन्। उनले रासोपा, उज्यालो नेपाल पार्टी लगायतका नयाँ दलहरूसँग सहकार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। निर्वाचन आयोगका अनुसार आजै उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको छ। निर्वाचन आयोगका अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गराएका 3487 उम्मेद्वार मध्ये देशभरबाट 49 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले शुक्रबार नियमित पत्रकार सम्मेलन मार्फत उम्मेदवारी फिर्ताको प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भएको जानकारी दिए। कालीकोटमा नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार भूपेन्द्रजङ शाही र नेकपाका बागी जीवन बुढाले आधिकारिक उम्मेद्वारलाई समर्थन गर्दै नाम फिर्ता लिएका छन्। ओखलढुङ्गामा स्वतन्त्र उम्मेद्वार सन्त तामाङले नेकपाका अमिरबाबु गुरुङलाई समर्थन जनाएका छन्। रूपन्देही 2 मा राप्रपाकी कार्बिका थापाले वैदेशिक आवास अनुमति PR सम्बन्धी कानून प्रावधानका कारण उम्मेदवारी फिर्ता लिनु परेको छ। तनहुँ 2 मा उज्यालो नेपाल पार्टीका मनराज गुरुङले रासोपाका श्रीराम नेउपानेलाई सघाउने घोषणा गर्दै नाम फिर्ता लिएका छन्। स्याङ्जा 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टीका टीकाराम रेग्मीले रासोपाका सबैलाल डुम्रेलाई समर्थन गर्ने सहमति गरेका छन्। धनकुटामा स्वतन्त्र उम्मेद्वार गङ्गाराम गोमदेम र स्याङ्जा 1 मा मनोज नेपाली दर्जीले पनि पारिवारिक र रणनीतिक कारण देखाउँदै उम्मेदवारी फिर्ता लिएका छन्। आयोगले आजै उम्मेद्वारहरूको अन्तिम नावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका सार्वजनिक गरेको छ।
नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट ऐतिहासिक विजय हासिल गरेपछि नवनिर्वाचित सभापति गगन कुमार थापालाई नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। सोही अवसरमा अब की बार गगन सरकार भन्दै कार्यकर्ताहरूले उत्साहजनक नारा लगाएका थिए। उनले कांग्रेसभित्र नयाँ नेतृत्वप्रति रहेको उच्च अपेक्षालाई झल्काउँछ। ललितपुरको सानेपा स्थित बीपी स्मृति भवनमा आजदेखि केन्द्रीय कार्यसमितिको पहिलो बैठक समेत सुरु भएको छ। केन्द्रीय सदस्य प्रतिमा गौतमका अनुसार आजको बैठकले सभापति थापालाई आगामी निर्वाचनका लागि पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा औपचारिक निर्णय गर्ने सम्भावना रहेको छ। गत पुस 27 गतेदेखि माघ 1 गतेसम्म चलेको विशेष महाधिवेशनले थापालाई नेतृत्व सुम्पेपछि कांग्रेसभित्र नयाँ उत्साह सञ्चार भएको छ। आजै सरस्वती पूजा तथा वसन्त पञ्चमीको पावन अवसर पारेर सभापति थापाले सम्पूर्ण नेपालीलाई शुभकामना समेत व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत श्लोक उद्धृत गर्दै अध्ययन र विवेकको शक्ति सबै नेपालीमा विस्तार होस् भन्ने कामना गरेका छन्। ज्ञान र विद्याकी देवी सरस्वतीको पूजा हुने यस विशेष दिनमै थापाले पार्टीको बागडोर सम्हाल्नुलाई कार्यकर्ताहरूले सकारात्मक संयोगका रूपमा लिएका छन्। पार्टी कार्यालयमा अहिले बाक्लो संख्यामा उपस्थिति कार्यकर्ताले थापाको नेतृत्वमा कांग्रेसले नयाँ मोड लिने विश्वास व्यक्त गरेका छन्। सशस्त्र प्रहरी बल नेपालले आजदेखि आफ्नो स्थापनाको 25 वर्ष पूरा गरी गौरवपूर्ण रजत महोत्सव मनाइरहेको छ। विक्रम सम्वत 2057 माघ 9 गते तत्कालीन विषम परिस्थितिमा देशको शान्ति, सुरक्षा, सशस्त्र विद्रोह नियन्त्रण र जनताको जीवधनको रक्षा गर्ने उद्देश्यले यस संगठनको विधिवत स्थापना भएको थियो। हलचोक स्थित सशस्त्र प्रहरी मुख्यालयमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा रहेको थियो। 25 वर्षअघि सशस्त्र प्रहरी अध्यादेश जारी भएसँगै गठन भएको यस बलले हालमा सीमा सुरक्षा, विपद व्यवस्थापन र आन्तरिक सुरक्षामा आफूलाई एक भरपर्दो खङ्गाका रूपमा स्थापित गरेको छ। संगठनको इतिहासमा स्मरण गर्दै यस यात्रामा संस्थापक महानिरीक्षक कृष्णमोहन श्रेष्ठको योगदान र शहादतलाई विशेष महत्वका साथ हेरिएको छ। सुरुवाती चरणमा 13वटा कार्यदेशबाट यात्रा सुरु गरेको सशस्त्र प्रहरीले हाल राजस्व सङ्कलन सहायता, औद्योगिक सुरक्षा, रेलवे सुरक्षा र सीमा सुरक्षामा विशेष भूमिका निर्वाह गर्दै आएको छ। विशेष गरी 2063 सालदेखि डेडिकेटेड रूपमा सीमा सुरक्षाको जिम्मेवारी सम्हालेको यस बलले हाल देशभरका 215वटा बीओपी मार्फत अन्तर्राष्ट्रिय सीमाको पहरेदारी गरिरहेको छ। सशस्त्र प्रहरीले सीमावासीसँग सशस्त्र प्रहरी जस्ता सामाजिक कार्यक्रम मार्फत नागरिकसँगको सम्बन्धलाई प्रगाढ बनाएको छ। त्यस्तै कुरिन्टार स्थित विपद व्यवस्थापन तालिम शिक्षालय मार्फत दक्ष जनशक्ति उत्पादन गरी भूकम्प, बाढी पहिरो र अन्य प्राकृतिक विपत्तिमा अग्रपंक्तिमा रहेर उद्धार कार्य गर्दै आएको छ। रजत महोत्सवको यस अवसरमा संगठनले आफ्नो संरचनामा विस्तार, फौजी अनुशासन र व्यावसायिकतालाई अझ सुदृढ लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार आगामी दिनमा प्रविधि मैत्री सुरक्षा र जनशक्ति विकासलाई थप प्राथमिकता दिइनेछ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सुदूरपश्चिम प्रदेशका 16वटा निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी बढेको छ। कुल 210 जना उम्मेद्वारहरू चुनावी मैदानमा रहँदा यसपटक युवाहरूको उत्साहजनक सहभागिता देखिएको छ। सुदूरपश्चिममा 40 वर्ष मुनिका 67 जना युवा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्, जसले राजनीतिमा पुस्तान्तरणको संकेत गरेको छ। रोचक पक्ष के छ भने सुदूरपश्चिमका 16 सिटमध्ये नेपाली कांग्रेसले 40 वर्ष मुनिका एकजना उम्मेद्वारलाई पनि टिकट दिएको छैन। नेकपा एमालेबाट एकजना र नेकपा माओवादीबाट मात्र 2 जना यस उमेर समूहका उम्मेद्वार छन्। युवा उम्मेद्वारहरूको बाहुल्य विशेष गरी कैलाली र कञ्चनपुरमा देखिएको छ। कैलाली क्षेत्र नम्बर 1 मा सबैभन्दा धेरै 9 जना अन्डर 40 का उम्मेद्वार छन् भने कञ्चनपुर 1 मा 7 जना युवाहरू प्रतिस्पर्धामा छन्। उम्मेद्वारहरूमध्ये 26 वर्षीय केपी खनाल कैलाली 2 रासोपा, 25 वर्षीय सुनिता भण्डारी कैलाली 1 नेमकिपा कान्छो उम्मेद्वारका रूपमा देखिएका छन्। यसैगरी असम 1 मा 26 वर्षीय सुरेन्द्र साई पनि चुनावी मैदानमा छन्। सुदूरपश्चिम उम्मेदवारी दिने 210 जना मध्ये 18 जना मात्र महिला उम्मेद्वार छन्, जुन समग्र संख्याको तुलनामा न्यून हो। नयाँ दलहरू जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, उज्यालो नेपाल पार्टी र नागरिक उन्मुक्ति पार्टीले युवाहरूलाई प्राथमिकता दिएको देखिन्छ। कञ्चनपुर, कैलाली, डोटी र बाजुरा लगायतका जिल्लामा स्वतन्त्र युवा उम्मेद्वारहरूको संख्या पनि उल्लेख्य छ। 40 वर्ष मुनिका यी 67 जना उम्मेद्वारहरूले भ्रष्टाचार निवारण, सुशासन र युवा स्वरोजगारका एजेन्डाहरूलाई मुख्य रूपमा अघि सारेका छन्, जसले पुराना राजनैतिक शक्तिहरूलाई चुनौती दिने देखिएको छ। नेपालले आफ्नो वन क्षेत्रको संरक्षण गरे बापत पहिलो पटक व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय बजारमा कार्बन क्रेडिट बिक्री गर्ने भएको छ। नेपाल सरकार र अमेरिकी गैर नाफामूलक संस्था Emergent Forest Finance Accelerator Incorporate बीच यसै शुक्रबार उत्सर्जन कटौती खरिद सम्झौतामा हस्ताक्षर हुन लागेको हो। मन्त्री परिषदले स्वीकृत गरिसकेको यस सम्झौता अनुसार नेपालले कुल 40 लाख टन कार्बन उत्सर्जन कटौती बिक्री गर्नेछ, जसबाट करिब 8 अर्ब रुपियाँ आम्दानी हुने निश्चित भएको छ। विशेष गरी बागमती, गण्डकी र लुम्बिनी प्रदेशका वन क्षेत्रको संरक्षण गरे बापत प्राप्त हुने यो क्रेडिटको मूल्य निर्धारण विपन्न पाथवेका आधारमा गरिएको छ। सम्झौता अनुसार 10 लाख क्रेडिटलाई पाथवे 4 अन्तर्गत प्रति क्रेडिट $25 दरले बिक्री गरिनेछ भने बाँकी 30 लाख क्रेडिटलाई पाथवे 1 देखि 3 अन्तर्गत प्रति क्रेडिट $10 दरले बिक्री गरिनेछ। पाथवे 4 अन्तर्गत बिक्री गरिएको कार्बनलाई नेपालले आफ्नो राष्ट्रिय जलवायु लक्ष्य NDC मा गणना गर्न पाउने छैन, तर यसको मूल्य 2.5 गुणा बढी प्राप्त हुनेछ। यस सम्झौतामा आबद्ध इमर्जेन्स संस्थामा अमेरिकी, बेलायत, नर्वे र दक्षिण कोरिया जस्ता देशहरूसँगै अमेजन र गुगल जस्ता विश्व प्रसिद्ध निजी कम्पनीहरू पनि सामेल छन्। कार्बन बिक्रीबाट प्राप्त हुने यो ठूलो वैदेशिक मुद्रा नेपालले वन संरक्षण, स्थानीय समुदायको हित र वातावरणीय दिगोपनका लागि मात्र खर्च गर्न पाउने कार्यविधि बनाइएको छ। सन् 2050 सम्ममा खुद शून्य नेट जिरो उत्सर्जनको लक्ष्य राखेको नेपालका लागि यो सम्झौता आर्थिक र वातावरणीय दुवै दृष्टिकोणले कोसेढुङ्गा साबित हुने देखिएको छ। धादिङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार आशिका तामाङले पछिल्लो समय गम्भीर राजनीतिक विवादमा तानिएकी छिन्। उनले जर्मनीको स्थायी आवासीय अनुमति पत्र PR लिएको भन्दै परेको हुजुरीले उनको सचिवालयले भने उनीसँग केवल अस्थायी अनुमति TR मात्र रहेको दावी गरेको छ। निर्वाचन कार्यालयले उनलाई योग्य ठहर गरिसकेको अवस्थामा शुक्रबार उनको नामबाट उम्मेदवारी फिर्ता लिने सम्बन्धी एउटा रहस्यमय नक्कली इमेल पठाएपछि नयाँ मोड आएको हो। निर्वाचन अधिकृतको कार्यालयमा आफै उपस्थित भएर आशिकाले उक्त इमेल आफूले नपठाएको र आफ्नो उम्मेदवारी कायमै रहेको स्पष्ट पारेकी छिन्। उनले यस घटनालाई पुराना दलहरूको षड्यन्त्र र आफ्नो लोकप्रियताबाट डराएर गरिएको फोहोरी खेलको रूपमा टिप्पणी गर्दै उम्मेदवारी रद्द गराउने चलखेल भएको दावी गरेकी छिन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्र सिन्धुली क्षेत्र नम्बर 2 को उम्मेदवारीलाई लिएर तीव्र विवाद उत्पन्न भएको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले आधिकारिक उम्मेद्वार लेखनाथ दाहाल विरुद्ध बागी बनेका महेश्वर दाहालको उम्मेदवारी फिर्ता गराउन नेता हरिबोल गजुरेललाई कडा निर्देशन दिएका छन्। तर गजुरेलले केन्द्रको उक्त निर्देशनलाई ठाडै अस्वीकार गर्दै जिल्लाको सिफारिसलाई लत्याएर केन्द्रले गरेको बलमिचाइ विरुद्ध विद्रोह गर्ने बताएका छन्। पार्टी मुख्यालयले महेश्वरको उम्मेदवारीलाई अनधिकृत भने पनि गजुरेलले जिल्लाकै पार्टीकै कमान्डमा चुनाव लड्ने र परिवारवादलाई निस्तेज पार्ने दावी गरेका छन्। उनले पार्टीभित्र जागिएको स्वेच्छाचारी प्रवृत्ति र केन्द्रको एकाधिकारलाई सबक सिकाउन पनि बागी उम्मेदवारी कायम राखेको स्पष्ट पारेका छन्। यस घटनाले नेकपा भित्रको आन्तरिक कलह र जिल्ला तथा केन्द्रबीचको टकरावलाई छताछुल्ल पारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनको तयारीका लागि झापा क्षेत्र नम्बर 5 का नेता तथा कार्यकर्ताहरूलाई आक्रामक रूपमा जनताको घर दैलोमा जान निर्देशन दिएका छन्। शुक्रबार क्षेत्रीय समन्वय कमिटिको विस्तारित बैठकलाई सम्बोधन गर्दै ओलीले एमाले नेतृत्वमा भएका विकास निर्माणका कामहरू नै निर्वाचन जित्ने मुख्य आधार भएको दावी गरे। उनले पहिलेको धुलामे सडक र अहिलेको पिच सडकको अवस्था स्मरण गराउँदै विकासको वास्तविक सम्भाग एमाले नै भएको कुरा मतदातालाई बुझाउन आग्रह गरे। अध्यक्ष ओलीले भदौ 23 र 24 गतेको घटनाहरू देखाएर एमालेलाई दोषी करार गर्न खोजेको भन्दै त्यस्ता आधारहीन भ्रमणको सशक्त प्रतिवाद गर्नुपर्नेमा जोड दिए। विपक्षले फैलाएका गलत प्रचारलाई चिर्दै हरेक मतदातासँग अभिव्यक्ति सम्पर्क बढाउन र पार्टीको पक्षमा चुनावी माहौल सिर्जना गर्न उनले सम्पूर्ण पार्टी पंक्तिलाई दृढताका साथ लाग्न आह्वान गरेका छन्। कर्णाली प्रदेश सरकारले प्रदेशसभाको दोस्रो कार्यकालको हिउँदे अधिवेशन आगामी माघ 18 गतेदेखि सुरु गर्ने तयारी गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख यज्ञराज जोशी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहका अनुसार माघ 18 गते आइतबार दिउँसो 1 बजे बैठक बस्ने गरी समय तय गरिएको छ। यसअघि गत साउन 21 गते प्रदेशसभाको छैटौं अधिवेशन अन्त्य भएको थियो। लामो समयको अन्तरालपछि सुरु हुन लागेको यो अधिवेशनमा प्रदेशका महत्वपूर्ण विधेयकहरू र समसामयिक विषयमा छलफल हुने अपेक्षा गरिएको छ। मन्त्रीपरिषदको यो सिफारिससँगै अब प्रदेश प्रमुखले संवैधानिक प्रक्रिया अनुसार अधिवेशनको विधिवत आह्वान गर्नुहुनेछ। कर्णालीको विकास र कानून निर्माणका दृष्टिले यस हिउँदे अधिवेशनलाई निकै महत्वपूर्ण मानिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सभालाई जनताको भावना र अपेक्षा अनुसार प्रभावकारी रूपमा सञ्चालन गर्ने दृढ प्रतिबद्धता व्यक्त गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको 19औं अधिवेशनको अवसरमा शुभकामना मन्तव्य दिँदै उनले सभालाई केवल औपचारिक मात्र नभई वास्तविक रूपमै कामकाजी र उपलब्धिमूलक बनाउन सबै राजनीतिक दलहरूको सक्रिय सहयोग अपरिहार्य रहेको बताएका छन्। अध्यक्ष दाहालले सांसदहरूलाई सभाको गरिमा बढाउन र कानून निर्माणको प्रक्रियालाई तीव्रता दिँदै जनपक्षीय भूमिका निर्वाह गर्न विशेष आग्रह गरे। उनले राष्ट्रिय सभाले सरकारका काम कारबाहीलाई जनमुखी बनाउन आवश्यक खबरदारी र निगरानी गर्ने उल्लेख गर्दै आगामी दिनमा सभाको व्यवस्थित सञ्चालन नै आफ्नो मुख्य प्राथमिकता रहने स्पष्ट पारेका छन्।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले रुकुम पश्चिमबाट प्रतिनिधि सभा निर्वाचनका लागि नयाँ चुनाव चिन्ह आँखा लिएर मैदानमा उत्रिँदा काङ्ग्रेस र एमालेका कार्यकर्ताले समेत आफूलाई मतदान गर्ने दावी गरेका छन्। विगतमा 4 पटक चुनाव जितेको शर्माले यसपटक युवा केन्द्रित एजेन्डा, IT park निर्माण र चौर जहारी विमानस्थल विस्तार जस्ता महत्वाकांक्षी योजना अघि सारेका छन्। आफूलाई रुकुमको साझा अभिभावकका रूपमा प्रस्तुत गर्दै उनले राजनीतिक आस्थाका आधारमा कसैलाई विभेद नगरेकाले विपक्षी दलका संगठित सदस्यहरूले समेत फोन गरेर साथ दिने वचन दिएको जिकिर गरे। स्थानीय स्रोत साधनको परिचालन गरी रोजगारी सिर्जना गर्ने र जिल्लामै मेडिकल कलेज सञ्चालन गर्ने प्रतिबद्धता जनाउँदै उनले आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। उनले संविधानको रक्षा र अधुरा विकासका काम पूरा गर्न आफ्नो पाँचौं पटकका उम्मेदवारी आवश्यक रहेको तर्क समेत पेश गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले आगामी निर्वाचनमा पार्टीले व्यवस्थित नभई मुद्दाका आधारमा प्रतिस्पर्धा गर्ने उद्घोष गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री पौडेलले यसपटकको निर्वाचनमा अद्यावधिक चुनाव हुनु अगावै पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने नयाँ अभ्यासको सुरुवात गर्न खोजेको जानकारी दिएका छन्। उनले पार्टी सभापति गगन थापालाई मधेसको सर्लाही 4बाट चुनावी मैदानमा उभ्याएर समग्र देश विकासको नयाँ संकल्प र एकताको सन्देश दिन चाहेको स्पष्ट पारे। महामन्त्री पौडेलका अनुसार काङ्ग्रेसको नेतृत्वमा देश बनाउने तयारी पारिएको चुनावी घोषणा पत्रले पार्टीका मुद्दाहरूलाई थप स्पष्ट पार्नेछ। सभापति मधेसबाट निर्वाचित भएर आउँदा देशमा नयाँ राजनीतिक उत्साह थपिने र जनअपेक्षा अनुसारको नेतृत्व स्थापित हुने उनले दावी गरे। पार्टीभित्र यो नयाँ लोकतान्त्रिक पद्धतिले नेतृत्व चयनमा थप पारदर्शिता र जवाफदेहिता ल्याउने विश्वास समेत महामन्त्री पौडेलले व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौलाले सरकार छाडेर चुनावी मैदानमा होमिएका पूर्व मन्त्रीहरूलाई लक्षित गर्दै कडा कटाक्ष गरेका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै उनले सत्तामा रहँदा पुराना दल र व्यवस्थाको चर्को विरोध गर्नेहरू अहिले तिनै दलले बनाएको संविधान र नियम पालना गर्दै भोट माग्न हिँडेकोमा आश्चर्य प्रकट गरे। सिटौलाले उम्मेद्वारहरूलाई एकअर्काको गाली गलौजमा उत्रनुभन्दा आफ्ना स्पष्ट एजेन्डा र भिजन लिएर जनतामा जान सुझाव दिएका छन्। उनले निर्वाचनले राष्ट्रिय एकता निर्माण गर्नुपर्नेमा जोड दिँदै नीतिगत तहमा दलहरूबीच एकता नभए देश कमजोर हुँदै जाने चेतावनी समेत दिए। सरकारमा रहँदा जिम्मेवार भएर बोल्न आग्रह गर्दै उनले निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सबै राजनीतिक शक्तिहरू मिलेर अघि बढ्नु नै वर्तमानको आवश्यकता रहेको उल्लेख गर्दै उनले नकारात्मकता फैलाउनुको साटो सकारात्मक चुनावी प्रतिस्पर्धा गर्न सबैलाई आह्वान गरेका छन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले टिकट वितरणका विषयमा अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै आफू निकै दुखी र चिन्तित रहेको बताएका छन्। ताप्लेजुङबाट टिकट नपाएपछि असन्तुष्ट बनेका भट्टराईले कसैले पनि जितेको लिखित ग्यारेन्टी गरेर टिकट नलिएको भन्दै नेतृत्वको कार्यशैलीप्रति कटाक्ष गरे। ताप्लेजुङमा उनको सट्टा युवा संघका अध्यक्ष क्षितिज थेबे र काभ्रे 2मा अशोक ब्याजुलाई उम्मेद्वार बनाएपछि पार्टीभित्र इतर समूहको अध्यक्ष ओलीमाथि एकलौटी गरेको आरोप लगाएका छन्। भट्टराईले आगामी फागुन 21 सम्म पार्टीको आन्तरिक विषयमा सार्वजनिक बहस नगर्ने बताए पनि अध्यक्षको बोलीले आफूलाई मर्माहत बनाएको स्पष्ट पारे। उनले आफ्नो मुख्य मिसन सूर्य चिन्ह र एमाले नै रहेको उल्लेख गर्दै कुनै पनि हालतमा विचलित नहुने दावी गरे। पार्टीभित्र टिकट वितरणलाई लिएर झाँगिएको यो असन्तुष्टिले चुनावी माहौलमा कस्तो असर पार्छ भन्ने विषय अहिले एमाले वृत्तमा निकै चर्चाको विषय बनेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले समानुपातिकतर्फ 2 करोड बढी मतपत्र छपाई गर्ने कार्यलाई तीव्रता दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार देशभरका कुल 1 करोड 89 लाख मतदाताको संख्यालाई आधार मानेर 7% बढी मतपत्र छाप्न लागि हो। हालसम्म समानुपातिक तर्फका 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र केही दिनमै सम्पन्न हुने आयोगले जनाएको छ। शुक्रबार उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिएसँगै अब प्रत्यक्षतर्फको मतपत्र छपाईको काम पनि तत्कालै अघि बढाइनेछ। यसका साथै आयोगले आफ्नै परिसरभित्र मतदाता परिचयपत्र छपाईको काम समेत धमाधम गरिरहेको छ। निर्वाचनलाई निष्पक्ष र व्यवस्थित रूपमा सम्पन्न गर्न आयोगले आफ्नो सम्पूर्ण प्राविधिक र प्रशासनिक शक्ति परिचालन गरेको छ। मतदाता संख्या भन्दा केही बढी मतपत्र छापेर सम्भावित प्राविधिक त्रुटि वा कमीलाई सम्बोधन गर्ने आयोगको यो योजना रहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। नेपाली बजारमा सुनको मूल्यले शुक्रबार नयाँ ऐतिहासिक उचाइ कायम गर्दै पहिलो पटक प्रति तोला 3 लाख रुपियाँ सीमा पार गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबारको तुलनामा प्रति तोला 9,200 रुपियाँलाई वृद्धि भई छापावाला सुनको मूल्य 3,01,400 रुपियाँ पुगेको छ। यो नेपाली सुन बजारको इतिहासमा अहिलेसम्मकै उच्च मूल्य हो। सुनसँगै चाँदीको भावमा पनि उच्च वृद्धि देखिएको छ, जहाँ प्रति तोला 320 रुपियाँले बढेर चाँदी 6,190 रुपियाँमा कारोबार भइरहेको छ। पछिल्लो एक सातादेखि लगातार उकालो लागेको सुनको भावमा देखिएको यो उछालले उपभोक्ता व्यवसायी दुवैलाई चकित पारेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 4,960 अमेरिकी डलर पुगेकाले त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा परेको विज्ञहरू बताउँछन्। विश्वव्यापी आर्थिक अनिश्चितता र भूराजनीतिक तनावका कारण सुरक्षित लगानीका रूपमा सुनको माग बढ्दा मूल्यले दिनहुँ नयाँ रेकर्ड बनाएको छ।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारमा उत्साहजनक सुधार देखिएको छ। नेप्से परिसूचक 9.23 अङ्कले बढेर 2714.37 बिन्दुमा पुगेको छ भने कारोबार रकम 9 अर्ब 7 करोड रुपियाँ नाघेको छ। बजार बन्द हुने अन्तिम आधा घण्टामा आएको खरिद चापले नेप्सेलाई सकारात्मक दिशामा डोहोर्याएको हो। कुल 162 कम्पनीको शेयर मूल्य बढ्दा 88 कम्पनीको मूल्यमा गिरावट आएको छ भने 10 कम्पनीको मूल्य स्थिर रह्यो। विशेष गरी फाइनेन्स समूहमा 2.38% उच्च वृद्धि देखिँदा बैंकिङ र व्यापार समूहमा भने सामान्य गिरावट आयो। एसवाई प्यानल, श्रीनगर एग्रिटेक, माथिल्लो त्रिशुली जलविद्युत र कर्पोरेट डेभलपमेन्ट बैंकका लगानीकर्ताले 10% हाराहारीमा नाफा कमाएका छन्। अघिल्लो दिनको तुलनामा कारोबार रकममा भएको सुधारले लगानीकर्ताको मनोबल बढ्दै गएको संकेत गरेको छ। यस वृद्धिसँगै बजारले आगामी हप्ताका लागि पनि सकारात्मक अपेक्षा जगाएको छ। बाजुरा र जुम्लामा भएका छुट्टा छुट्टै दुर्घटनामा दुईजना पुरुषको ज्यान गएको छ। बाजुराको त्रिवेणी नगरपालिका 9मा 41 वर्षीय भीमबहादुर थापा बिहिबार राति पसलबाट घर फर्किने क्रममा बाटोमै लडेर गम्भीर घाइते भएका थिए। उनलाई शुक्रबार बिहान जिल्ला अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरे। उनको टाउको र शरीरमा भित्री चोट लागेको तथा उपचारमा ढिलाइ भएकाले मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै जुम्लाको कनका सुन्दरी गाउँपालिका 6 का 32 वर्षीय चन्द्रसिंह सुनारको भेरबाट लडेर घटनास्थलमै मृत्यु भएको छ। वडा नम्बर 1बाट सिमी बोकेर घर फर्किने क्रममा गढ डाँडाको साँगुरो गोरेटोबाट करिब 700 मिटर तल खसेर उनको ज्यान गएको हो। यी दुवै घटनाले ग्रामीण भेगका जोखिमपूर्ण र साँगुरो गोरेटो बाटोहरूले असुरक्षालाई पुनः उजागर गरेको छ। मृतकका परिवार र सिंगो गाउँ यति बेला गहिरो शोकमा डुबेको छ। रौतहटको राजदेवी नगरपालिका 1 स्थित पत्थर स्कुल नजिकै भएको भीषण मोटरसाइकल दुर्घटनामा दुईजनाको ज्यान गएको छ। गौर पिपरा सडक खण्डमा विपरीत दिशाबाट आउँदै गरेको BR 30 AF 2370 र प्र 02 03 018 प 2346 नम्बरको मोटरसाइकलहरू एक आपसमा ठोक्किँदा यो दुखद घटना भएको हो। दुर्घटनामा राजदेवी नगरपालिका 2 का 29 वर्षीय अरविन्द महतोको घटनास्थलमा मृत्यु भएको छ भने दुर्गा भगवती गाउँपालिका 2 का अशोक महतोको प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरी प्रवक्ता डीएसपी विष्णु प्रदीप बसालका अनुसार तीव्र गतिका कारण नियन्त्रण गुमाउँदा यो दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। हाल दुवै मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पतालमा राखिएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। सडक दुर्घटनामा परी अकालमै दुई युवकको ज्यान गएपछि यतिबेला पीडित परिवार र स्थानीय गाउँ शोकमा डुबेको छ। कालीकोट र रूपन्देही जिल्लामा छुट्टा छुट्टै स्थानमा दुईजना महिला मृत अवस्थामा फेला परेका छन्। कालीकोटको पतला गाउँपालिका वडा नम्बर 4 धौला गाउँकी 45 वर्षीय मोती रोकाया बिहिबार आफ्नै गोठमा मृत फेला परेकी हुन्। त्यसैगरी रूपन्देहीको कञ्चन गाउँपालिका 5 भैसाही स्थित कोठी खोलाको बाँधमा 72 वर्षीय रेशम कुमारी पौडेलको शव फेला परेको छ। डाँडा लाइन पिपरी चापा स्थानीय घर भएकी पौडेल बिहिबार मृत अवस्थामा फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। यी दुवै घटनाको प्रकृति र मृत्युको कारणबारे अहिलेसम्म ठोस जानकारी प्राप्त हुन सकेको छैन। नेपाल प्रहरीले दुवै शवको मुचुल्का तयार गरी पोस्टमार्टमका लागि अस्पताल पठाएको छ। घटनाका सम्बन्धमा आवश्यक कानुनी अनुसन्धान अघि बढाइएको जानकारी दिएको छ। आफ्नै गोठ र खोलाको बाँध जस्तो फरक स्थानमा शव भेटिएकाले यस विषयलाई सुरक्षा निकायले गम्भीरताका साथ लिएको छ। काठमाडौँको बुढा नीलकण्ठ र ललितपुरको भोलढोका स्थित दुईवटा डेरा कोठाबाट बिहिबार करिब 3 लाख रुपियाँभन्दा बढीको मूल्यको धनमाल चोरी भएको छ। बुढा नीलकण्ठ नगरपालिका 8 गल्फुटारमा डेरा गरी बस्ने सुमिना कार्कीको कोठाबाट सुनका गरगहना र नगद गरी 1,95,000 रुपियाँ बराबरको सम्पत्ति दिउँसै चोरी भएको प्रहरीले जनाएको छ। त्यसैगरी ललितपुर महानगरपालिका 9 भोलढोकामा बस्ने सुमिना तामाङको कोठाबाट पनि बिहानको समयमा सुनको सिक्री र नगदसहित 1,04,600 रुपियाँ बराबरको धनमाल हराएको छ। दुवै घटनामा संलग्न व्यक्तिहरू हाल फरार रहेकाले प्रहरीले तिनीहरूको तीव्र खोजी गरिरहेको छ। दिउँसो र बिहानको समयमा कोठामा कोही नभएको मौका छोपी श्रृङ्खलाबद्ध रूपमा भएका यी रोचक घटनाले सहरी क्षेत्रको सुरक्षामा चुनौती थपेको छ। जिल्ला प्रहरी परिषदले घटनाको विस्तृत अनुसन्धान गरिरहेको र दोषीलाई चाँडै कानुनी दायरामा ल्याउने बताएको छ। सरकारले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट रङ्गशालालाई राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजनामा स्वीकृत गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। सहरी विकास मन्त्रालयले यस आयोजनाको गुरु योजना स्वीकृत गर्दै नयाँ सम्झौताका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएको हो। मन्त्री परिषदको बैठकले स्वीकृत गुरु योजना अनुसार जग्गा प्राप्तिका लागि त्रिवी युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदलाई समन्वय गर्न समेत आदेश दिएको छ। यस आयोजना अन्तर्गत सरकारले रङ्गशालाको भौतिक पूर्वाधार विकास र क्षमता अभिवृद्धिका लागि थप 10 अर्ब रुपियाँ लगानी गर्ने गुरु योजना बनाएको छ। यो लगानीसँगै किर्तिपुर रङ्गशाला अत्याधुनिक सुविधायुक्त अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानमा रूपान्तरण हुने अपेक्षा गरिएको छ। राष्ट्रिय गौरवको यो परियोजनाले नेपाली क्रिकेटको विकासमा कोसेढुङ्गा साबित हुँदै ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न सहज मार्ग प्रशस्त गर्नेछ। यस निर्णयले खेलाडी र खेल प्रेमीहरूलाई नयाँ उत्साह थपेको छ।
इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका दिग्गज मिडफिल्डर क्यासिमिरोले जारी सिजनको अन्त्यसँगै क्लब छाड्ने निश्चित भएको छ। म्यान्चेस्टरले 33 वर्षीय क्यामिसिरोसँगको सम्झौता नवीकरण नगर्ने निर्णय गरेपछि उनले सामाजिक सञ्जाल मार्फत एक भावुक भिडियो सार्वजनिक गर्दै आफ्नो विदाईको पुष्टि गरेका हुन्। सन् 2022मा रियल म्याड्रिडबाट 60 मिलियन पाउन्डमा ओल्ड ट्राफोर्ड आएका उनले क्लबमा बिताएको समयलाई अविस्मरणीय र गर्विलो भनेका छन्। उनले हालसम्म 146 खेलमा 21 गोल गर्दै क्लबलाई 2023को लिग कप र 2024को एएफ कप जिताउन मुख्य भूमिका खेलेका थिए। विशेष गरी न्यूकासल विरुद्धको फाइनलमा उनले गरेको हेड गोल युनाइटेड फ्यानहरूका लागि सधैँ यादगार रहनेछ। 4 महिनापछि क्लबबाट बिदा हुने गरे उनले युनाइटेडप्रति आफ्नो सधैँ सम्मान रहने बताएका छन्। उनको यो बहिर्गमनसँगै म्यान्चेस्टर युनाइटेडको मिडफिल्डरमा अब एक अनुभवी खेलाडीको रिक्तता महसुस हुने देखिएको छ। पाकिस्तानको कराची स्थित गुल प्लाजा मलमा गत जनवरी 17मा भएको विनाशकारी आगलागीमा ज्यान गुमाउनेको संख्या 67 पुगेको छ। स्थानीय सरकारका अनुसार हालसम्म 67 जनाकै पोस्टमार्टम सम्पन्न भइसकेको छ भने शव पहिचानका लागि डीएनए परीक्षण प्रक्रिया जारी रहेको छ। हालसम्म 8 जनाको मात्र पहिचान खुलेको छ भने आफ्ना बेपत्ता आफन्त खोज्न 50 भन्दा बढी परिवारले डीएनए नमुना दिइसकेका छन्। घटनाको 6 दिन बितिसक्दा पनि आगलागीको वास्तविक कारण खुल्न सकेको छैन, जसले गर्दा पीडित परिवारहरू आक्रोशित बनेका छन्। प्रान्तीय सरकारले मृतकका परिवारलाई 1 करोड पाकिस्तानी रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ भने मलभित्रका 1200 पसलेलाई पनि राहत दिने बताइएको छ। कराचीमा कमजोर पूर्वाधारका कारण यस्ता आगलागीका घटना बारम्बार हुने गरे पनि यसपटकको क्षतिले अन्तर्राष्ट्रिय ध्यान खिचेको छ। सरकारले अबका दिनमा बजार र मलहरूमा कडा अग्नि सुरक्षा मापदण्ड लागू गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिकाको मिनेसोटामा 5 वर्षीय बालक लियाम कोनेजो रामोस र उनका बुबालाई सङ्घीय आप्रवासन अधिकारीहरूले घर बाहिरबाटै हिरासतमा लिएको घटनाले विश्वलाई स्तब्ध बनाएको छ। स्कुलबाट घर फर्कँदै गर्दा पक्राउ परेका ती बालकलाई अधिकारीहरूले चाराको रूपमा प्रयोग गर्दै घरको ढोका ढकढकाउन लगाएको गम्भीर आरोप लागेको छ। ट्रम्प प्रशासनले परिवार अवैध रूपमा बसेको र बुवा भाग्न खोजेको दावी गरे पनि विद्यालय र वकिलहरूले उनीहरू कानुनी रूपमा शरणार्थी प्रक्रियामा रहेको बताएका छन्। पूर्व राष्ट्रपति कमला ह्यारिस र लगायतका नेताहरूले यसलाई अमानवीय कार्य भन्दै कडा आलोचना गरेका छन्। बालकलाई सुरक्षित रूपमा आफन्त वा विद्यालयको जिम्मा लगाउन दिएको आग्रहलाई समेत अधिकारीले लत्याउँदै टेक्सासको हिरासत केन्द्र पुर्याएका छन्। यो तस्बिर भाइरल भएसँगै ट्रम्पको कठोर आप्रवासन नीति र निर्दोष बालबालिकामाथि हुने व्यवहारप्रति विश्वभर प्रश्न उठेको छ। अमेरिका र इरान बीचको सम्बन्ध इतिहासकै सबैभन्दा खराब मोडमा पुगेको छ, जहाँ दुवै पक्षले एकअर्कालाई सिधा सैन्य कारवाही र युद्धको धम्की दिएका छन्। इरानको रिभोल्युसनरी गाइड्सका कमान्डर जनरल मोहम्मद पकपुरले इजरायल र अमेरिकालाई चेतावनी दिँदै आफ्नो शक्तिलाई कम नलिन र इरानको औँला ट्रिगरमा रहेको बताएका छन्। अमेरिकी विध्वंसक युद्धपोत युएस अब्राहम तेहरानतर्फ अघि बढिरहेको पृष्ठभूमिमा यो भनाइ आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले 837 जना युवालाई दिन लागेको फाँसी आफ्नो चेतावनीपछि रोकिएको दावी गरेका छन्। उनले यदि इरानले मानवाधिकार उल्लङ्घन जारी राखेमा वा परमाणु कार्यक्रम अघि बढाएमा यसअघिका कारवाहीभन्दा धेरै कडा परमाणु आक्रमणसम्मको चेतावनी दिएका छन्। ट्रम्पले इरानसँग व्यापार गर्ने जुनसुकै देश वा कम्पनीमाथि 25% अतिरिक्त महसुल ट्यारिफ लगाउने घोषणा गरेका छन्, जसले इरानलाई अन्तर्राष्ट्रिय रूपमै एक्लाउने रणनीति देखाउँछ। इरानले गत वर्षको 12 दिने सङ्घर्षबाट पाठ सिक्न अमेरिकालाई सुझाउँदै कुनै पनि गलत कदम चालिएमा त्यसको परिणाम निकै पीडादायी हुने चेतावनी दिएको छ। इरानभित्र डिसेम्बरदेखि सुरु भएको सर्वोच्च नेता खामेनी विरुद्धको जनप्रदर्शनलाई सरकारले कडा दमन गरेर दबाए पनि त्यहाँको राजनीतिक स्थिति अझै अस्थिर छ। मध्यपूर्वमा मात्र नभई विश्वभर तेलको मूल्य र सुरक्षा व्यवस्था गम्भीर असर पार्न सक्ने देखिएको छ। धेरै देशले आतंकवादी संगठन घोषणा गरेको इरानी रेभोल्युसनरी गाइड्स र ट्रम्पको अमेरिकी फर्स्ट नीतिबीचको यो टकरावले कुनै पनि समय ठूलो युद्धको रूप लिन सक्ने भय उत्पन्न भएको छ। 4 वर्षदेखि जारी रुस युक्रेन युद्ध रोक्नका लागि आज संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा अमेरिका, रुस र युक्रेनका उच्च अधिकारीहरूबीच निर्णायक छलफल हुँदैछ। यो वार्तालाई विश्वभर निकै चासोका साथ हेरिएको छ, किनकि यसले युरोपमा जारी रक्तपातपूर्ण युद्धको दिशा तय गर्ने अपेक्षा गरिएको छ। वार्ता अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकोफ र ज्यारेड कुशनरले मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग 3 घण्टा लामो छलफल गरेका थिए। बुधबार मात्रै डाभोसमा ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भेटवार्ता भएको थियो, जहाँ दुवै नेता युद्ध अन्त्य गर्न सकारात्मक देखिएका थिए। वार्तामा रुसी टोलीको नेतृत्व गुप्तचर निकाय GRU का प्रमुख एडमाइरल ओलेगोविच कोस्युकोभले गर्नेछन्। वार्ताको सबैभन्दा कठिन पक्ष नियन्त्रणमा रहेकी जमिनको बाँडफाँड हो। रुस हालको नियन्त्रण रेखालाई नै स्थायी बनाउन चाहन्छ भने युक्रेनले आफ्नो भूमि छाड्न तयार छैन। ट्रम्पले विवादित डोनबास क्षेत्रलाई स्वतन्त्र आर्थिक क्षेत्र बनाउने मध्यमार्गी प्रस्ताव राखेका छन्।
र आजका लागि अन्तिम प्रसङ्ग, जापानकी प्रधानमन्त्री सनाई ताकाइचीले शुक्रबार माघ 9 जनवरी 23मा संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन गर्दै आकस्मिक निर्वाचनको घोषणा गरेकी छन्। गत अक्टोबरमा मात्रै कार्यभार सम्हालेकी ताकाइचीले आफ्नो नेतृत्वप्रति सिधा जनमत संग्रह गर्न र झिनो बहुमतलाई सुदृढ बनाउन यो कदम चालेकी हुन्। आगामी फेब्रुअरी 8 माघ 25मा मतदान हुने तय भएको छ। संसद विघटन भएको 16 दिनपछि नै चुनाव हुन लागेको हो, जुन जापानको युद्धपछिको इतिहासमै सबैभन्दा छोटो अन्तराल हो। निर्वाचनका लागि आधिकारिक चुनावी प्रचार आगामी मंगलबार जनवरी 27 देखि सुरु हुनेछ। अक्टोबर 21मा पदभार सम्हालेकी ताकाइचीले अहिलेसम्म प्रत्यक्ष चुनावी जनमत प्राप्त नगरेकाले जनताबाट आफ्नो नीतिको अनुमोदन गराउन चाहेकी हुन्। वर्तमान सत्तारूढ गठबन्धन एलडीपी र जापान इनोभेसन पार्टीसँग तल्लो सदनमा अत्यन्तै न्यून बहुमत मात्रै रहेकाले उनले आफ्नो नेतृत्वलाई थप शक्तिशाली बनाउन चाहेकी हुन्। महँगी नियन्त्रणका लागि खाद्यान्नमा बिक्री कर सेल ट्याक्स हटाउने प्रस्ताव र रक्षा बजेट वृद्धिको मूल्यलाई उनले मुख्य चुनावी एजेन्डा बनाएकी छन्। विपक्षी दलहरूले आगामी आर्थिक वर्ष 2026 को बजेट पारित गर्नु अघि नै चुनाव घोषणा गरेर प्रधानमन्त्रीले राष्ट्रिय दायित्वभन्दा राजनीतिक स्वार्थलाई प्राथमिकता दिएको आरोप लगाएका छन्। साथै जापानमा अहिले चिसो र हिमपातको समय रहेकाले चिसो क्षेत्रका मतदाताको सहभागिता कमी आउन सक्ने चिन्ता व्यक्त गरिएको छ। जापानको राजनीतिक यो निर्वाचनले ताकाइचीको हकिस कडा विदेश नीति र आर्थिक सुधारका योजनालाई जनताले कति स्वीकार गर्छन् भन्ने स्पष्ट पार्नेछ।